यी माथि लेखिएका शब्दहरूलाई केलाई केलाई पढ्नुहोस् है त। हाम्रो देश नेपाल गरिब होइन रहेछ, हाम्रो देश नेपाललाई चाहिँ गरिब बनाइएको रहेछ। हाम्रो देश नेपाल गरिब बनाउने को को रहेछन् भन्दा नेपाल सरकार, नेपालका दलहरू, तिनका नेताहरू र ठुला ठुला व्यापारीहरू मिलेर चाहिँ नेपाललाई गरिब बनाइएको रहेछ। हेर्नुहोस् त, सरकारी जग्गा 36,000 हेक्टर चन्द्रगिरीको चाहिँ केबुल कार बनाउनका लागि प्रति हेक्टर प्रति वर्ष 5,000 का दरले दिएको रहेछ। एक रोपनी जग्गा चाहिँ 253 मात्रै वार्षिक। हेर्नुहोस्, अब त्यो बिचको कमिसनले, जुन करोड अरब कमिसनले चाहिँ कतिवटा नेताका घर बने होलान्, कतिवटा नेताले गाडी किने होलान्, कतिवटा नेताले विदेशमा लगानी गरे होलान्, कतिवटा नेताले चाहिँ विदेशी ब्याङ्कमा पैसा राखे होलान्। देशैभरिको अवस्था बुझ्नुहोस् त, अहिले पाथिभरामा पनि त्यही नै भइरहेको छ पक्कै पनि। हेर्नुहोस्, अनि देशलाई ब्रह्मलुट गरेर हेर्नु त, 253 रुपियाँ वार्षिक रोपनी काठमाडौँको जग्गा चाहिँ सरकारी कोषमा दाखिला हुने, अरू बिचको सबै नेताले हसुर्ने। हेर्नुहोस्, अनि देश कहाँबाट बन्छ त? अनि हामी जनतालाई चाहिँ कर थुपारेर, यताबाट कर, उताबाट कर, यताबाट कर थुपारेर चाहिँ जनतालाई शोषण गरेर अझै हजुरिरहेका छन्। अझै भनेका छन् नयाँ नेपाल बनाउँदैछु, अझै भन्दैछन् सुनौलो नेपाल बन्दैछ, अझै भन्दैछन् हामी के के नगर्छौँ भनेर। अब त जनतालाई बोल्न पनि नदिने भनेर चाहिँ पुरा अङ्कुश लगाएर चाहिँ उनीहरू ब्रह्मलुट गरेर देशै बेच्न लागिरहेका छन्। अब आफै कल्पना गर्नुहोला, यिनीहरूले देश बनाउँछन् कि देश बेच्छन्? नेपाली जनतालाई त बेचिसके, अब बाँकी रहेको खोक्रो देश पनि यिनीहरूले बेच्न बाहेक अरू केही गर्दैनन्। यही हो सत्यता।